नमस्कार, म एफएस गौतम। आज हामी गैर आवासीय नेपाली संघको विश्व सम्मेलनको विषयमा केही चर्चा गर्ने प्रयास गरेँ। वर्षमा काठमाडौँमा विश्व सम्मेलन हुँदैछ। विश्व सम्मेलनको तयारी गर्दै गर्दा विभिन्न 80 देशहरूमा रहेका एनआरएनए प्रतिनिधिहरूले आफ्ना कार्य समितिहरू गठन गर्ने प्रक्रियाहरू सुरु गरिरहेका छन् भने उम्मेदवारी दिने कार्य तीव्रताका साथ भइरहेको छ। उम्मेदवारीका घोषणाहरू भइरहेका छन् भने सदस्यता वितरण कार्य पनि निकै तीव्र रूपमा अगाडि बढिरहेको छ। भने विभिन्न देशहरूमा यो प्रक्रिया रहँदै गर्दा अमेरिकामा भर्खरै सुनिल शाहको नेतृत्वमा कार्य समिति पनि गठन भइसकेको छ। विश्व सम्मेलनमा भाग लिनको लागि त्यस देशमा कार्य समिति पहिले गठन गर्न जरुरत देखिन्छ र त्यसैले गर्दा यो कार्य समिति पुरा गर्नको लागि, बनाउनको लागि निकै तीव्र रूपमा अगाडि बढिरहेको छ। भने एनआरएनए भित्र अहिले नयाँ नेतृत्व कसले लिने हो भन्ने विषयमा निकै चहलपहल भइरहेको अवस्थामा एनआरएनए को आगामी नेतृत्व लिनको लागि कुल आचार्य र कुमार पन्तले आफूले अध्यक्षको लागि उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। भने अहिलेका अध्यक्ष भवन भट्टले आफूले उम्मेदवारी घोषणा नगरे पनि त्यो वातावरण रहेमा पुनः अरू कार्यकाल चलाउने मनसाय रहेको देखिन्छ। भने कुल आचार्य र कुमार पन्तको विषयमा भन्नुपर्दा सङ्गठनमा निकै लामो समयदेखि योगदान गरिसकेका अध्यक्षका लागि प्रबल दावेदार अब एनआरएनको नेतृत्व कसले लिने हो, यो विषय निकै चहलपहलको विषय बन्न गएको छ। शङ्खमूल निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका कुल आचार्यले दोहोरो नागरिकताको विषयमा लगातार सरकारसँग जोरदार माग गर्दै आएका एनआरएनए हेल्प डेस्क निर्माण गर्नको लागि उनले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। कुल आचार्यले एनआरएनए युके अध्यक्षदेखि युरोप संयोजकमा निर्विरोध निर्वाचित भई 2017-19 का लागि उपाध्यक्षमा निर्वाचित भएका थिए। अब हेरौँ कसले नेतृत्व लिने हो त्यो भने एनआरएनए भित्र निकै जिज्ञासाको विषय बन्दै गइरहेको बेलामा उपाध्यक्षका दावेदारहरूमा सोना लामा, हिक्मत थापा, बद्री केसी, धर्मराज अधिकारी र महिलामा सपिला राजभण्डारीले इच्छा देखाउनु भएको देखिन्छ। डाक्टर हेमराज शर्माले महासचिवमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। 2007 सालमा नयाँ विधान संरचनाको पूर्वाधार तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। 2018 सालमा विज्ञ सम्मेलनको संयोजन गर्नुभएका हेमराज शर्माले एनआरएनए को संरचना परिवर्तन गर्नुपर्ने कुरामा जोड दिँदै आउनुभएको छ। भने एनआरएनए को कोषाध्यक्षमा अर्का दावेदार हुनुहुन्छ सोम साप। एनआरएनए भवन निर्माण गर्नको लागि 18 करोडभन्दा बढी लागिसकेको, एनआरएनए भित्र विभिन्न कार्यहरू गर्नको लागि 12 करोड रुपियाँ उठ्न बाँकी रहेको देखिन्छ। त्यो उठाउनको लागि, त्यो सङ्कलन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि आफू तयार रहेको बताउँदै आर्थिक पारदर्शिता, आर्थिक रूपमा एनआरएनएलाई सबल बनाउनको लागि आफू कटिबद्ध रहेको जनाउँदै आउनुभएको। महिला संयोजकको लागि अहिले युरोप उपसंयोजकको रूपमा रहनुभएका सङ्गीता मरट्टाले महिला संयोजकको लागि उम्मेदवारी दिने घोषणा गर्नुभएको। एनआरएनएले विविध कार्यहरू ल्याउँदै गर्दा 100 मिलियन इन्भेस्टमेन्ट गर्ने परियोजना पनि ल्याएको थियो, तर त्यो के कति सफल भयो भन्ने प्रश्नहरू यहाँ टड्कारो रूपमा देखिएको छ। लारपाकका 500 भन्दा बढी घरहरू निर्माण गर्ने आयोजनाहरू कहाँ पुगेका छन्? एनआरएनए भवन निर्माणको कार्यहरू करिब करिब अन्तिम अवस्थामा पुग्दै गर्दा, भवन निर्माण करिब सकिँदै गर्दा त्यहाँको जग्गा विषयमा विवाद सिर्जना भई त्यो जग्गा गैर कानुनी भएको विषयमा निकै चासोको विषय बन्न गएको छ। तर एनआरएनएको दाबी छ जग्गा प्रक्रियागत रूपमा लिएको हो र सरकारले 51 लाख रुपियाँ राजस्व निःशुल्क समेत दिएको उक्त निर्माण कार्य पुरा भइसक्दा नसक्दा विवादहरू निक्लिँदै रहँदा 18 करोड रुपियाँ लगानी भएको उक्त भवन निर्माण कार्य एनआरएनएले कसरी हेरिरहेका छन्? एनआरएनएले सही डिसिजन गरेर कामहरू अगाडि बढाइरहेको छ वा छैन, त्यो विषय भने जनताको र गैर आवासीय नेपालीहरूको चासोको विषय बन्दै गयो। 50 लाखभन्दा बढी एनआरएनए भइसक्दा करिब 70,000 मात्र एनआरएनए को सदस्य हुनुले, 1% मात्र सदस्य हुनुले समेट्नुपर्ने हो, त्यो समेट्न भने सकेको देखिँदैन। विभिन्न देशमा सयौँ सङ्घ संस्थाहरू निर्माण भएका छन्, वास्तवमा ती पनि गैर आवासीय नेपालीहरू हुन्। गैर आवासीय नेपालीहरूले सदस्यता बन्ने र त्यसको विषयमा त्यति चासो नदिइरहेको अवस्थामा हुन लागेको यो विश्व सम्मेलनलाई कसरी अगाडि बढाउने हो, नेतृत्व वर्गले यसलाई कसरी अँगाल्ने हो, नेतृत्व वर्गले अबका आगामी दिनमा एनआरएनए अर्थात् गैर आवासीय नेपालीहरूलाई तिनीहरूका समस्या होस् र वा तिनीहरूलाई संस्थामा कसरी आबद्ध गराउने हो, त्यो विषयमा के पहल गर्ला? के पहल नयाँ नेतृत्वले त्यो पहल गर्न सफल होला र नेपालमा लगानी भित्राउने लगायत पर्यटन प्रवर्धनका विषयमा के गैर आवासीय नेपालीको नयाँ नेतृत्वले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र नेपाल सरकारसँग समन्वय गरेर आगामी दिनमा काम गर्न सक्छ? गैर आवासीय नेपालीहरूको नागरिकताको विषय विचाराधीन रहेको अवस्थामा के गैर आवासीय नेपालीहरूको सम्पत्तिको विषयमा अहिले गैर आवासीयहरूमा निकै चासोको विषय बन्दै गएको छ। नेपालमा रहेको सम्पत्तिको विषयमा अन्यल रहेको महसुस गरिरहेको अवस्थामा हुन लागेको यो विश्व सम्मेलनले नेतृत्व चयन गर्दा सबैको प्रतिनिधित्व गरोस्, शुभकामना छ। धन्यवाद, नमस्कार।